हामी अहिले पोखराको रत्न मन्दिरमा रहेका छौँ। राजपरिवार आएर विश्राम गर्ने यो बगैँचा, यो रुखै रुख आनन्ददायक क्षेत्र रहेको छ र यो मन्दिरकै छेउमा यसरी फेवातालको दृश्यावलोकन गर्नको लागि यसरी दृश्यावलोकन गर्ने ठाउँ निर्माण गरिएको छ। अत्यन्त सुन्दर देखिन्छ र यहाँबाट फेवातालको दृश्यावलोकन गर्नुका साथै रानी वन पनि देखिन्छ। यो माथिको वनलाई रानी वन भनिन्छ र फेवातालको अहिलेको अवस्था चाहिँ फेवातालमा अलिकति पानीको सतह बढेको छ। अस्ति परेको पानी ड्याममा नखोलेको हुनाले त्यसको सतह चाहिँ अलिकति बढेर माथि आएको छ, जसले गर्दा फेवाताललाई अझ सुन्दर बनाएको देखिन्छ। फेवातालमा यसरी डुङ्गा सैर भइरहेको छ। यसरी फेवातालकै छेउमा बसेर हामीले रत्न मन्दिर परिसरबाट हिजो राजाहरूले जसरी फेवाताल दृश्यावलोकन गर्नुहुन्थ्यो त्यही ठाउँमा बसेर अहिले हामीले यो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ, रत्न मन्दिर परिसर पोखराबाट।